नमस्ते, होरियनको क्लासरुम सोलुसनमा स्वागत गर्न चाहन्छु। म मुकेश भण्डारी। मैले क्लासरुम सोलुसन किन भने त भन्दाखेरि स्मार्ट बोर्ड मात्रै दिनु क्लासरुमलाई पर्याप्त होइन। कक्षा कोठामा चाहिने शिक्षण सिकाइ क्रियाकलापको लागि सम्पूर्ण कुराहरू एउटै स्मार्ट बोर्डबाट प्राप्त गर्ने भएपछि मात्रै त्यो कम्प्लिट सोलुसन हुन्छ र कक्षा कोठामा प्रयोग हुने सम्पूर्ण कुराहरू जस्तै हार्डवेयर र सफ्टवेयरलाई कम्बाइन गरेर हामीले होरियन नेपालको क्लासरुम प्याकेज बनाएका छौँ, जस अन्तर्गत होरियनको हार्डवेयर सँगसँगै मिडासको ई लाइब्रेरी सफ्टवेयर पनि हामीले कम्बाइन गरेर दिने गरेका छौँ, जसले गर्दाखेरि स्टुडेन्टलाई पढ्न मात्रै होइन बुझ्न सजिलो होस् र टिचरलाई पढाउन र टाइमको पनि बचत हुन सजिलो होस् भन्ने हिसाबले हामीले एउटा कम्प्लिट सोलुसन तयार गरेका छौँ। त्यसैको नाम हामीले क्लासरुम सोलुसन राखिएको छ। आउनुहोस् हेरौँ होरियनको क्लासरुम सोलुसनभित्र के के फिचर्स छन् त। क्लासरुम सोलुसनको बोर्डमा हामीले यो क्लिन सेटअप देख्न सक्छौँ। यहाँनिर नेभिगेसन कीहरू राखिएको छ, जस अन्तर्गत क्लासरुममा सबैभन्दा बढी प्रयोग हुने व्हाइट बोर्ड रहेको छ। व्हाइट बोर्डभित्र हामीले डिफ्रेन्ट कलरको ब्याकग्राउन्डहरू चेन्ज गर्न सक्छौँ। त्यस्तै गरी पिक्चर भिडियोलाई पनि व्हाइट बोर्डमै एड गरेर देखाउन सक्छौँ। व्हाइट बोर्डलाई स्प्लिट गरेर मल्टी पोइन्ट धेरैजनाले एकैचोटि चलाउन सक्छौँ। त्यस्तै गरी ब्रसको डिफ्रेन्ट कलरहरू चेन्ज गर्न सक्छौँ। एआई पनि इन्टिग्रेट भएको हुनाले हामीले लेखेको इङ्ग्लिस ह्यान्डराइटिङलाई यसले राम्रो ह्यान्डराइटिङमा कन्भर्ट गरिदिन्छ। लेखेको कुरालाई हामीले सजिलै हातले इरेज गर्न सक्छौँ। म्याथमेटिक्सको लागि डिफ्रेन्ट टुलहरू प्रयोग गर्न सक्छौँ। जियोमेट्रिक सेप, स्केल, कम्पासहरू पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अन्डु रिस्टोर पनि यही बोर्ड मार्फत गर्न सक्छौँ। लेखेको कन्टेन्टलाई हामीले सेभ गरेर हेर्न पनि सक्छौँ। त्यस्तै गरी लेखेको कन्टेन्टलाई हामीले क्युआर कोडमा जेनेरेट गरेर अनलिमिटेड क्लाउड स्टोरेज फ्रीको पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी क्युआर कोडलाई स्क्यान गरेर तुरुन्तै मोबाइलमा डाउनलोड गर्न पनि सक्छौँ। त्यस्तै गरी वर्ड, एक्सेल, पावर पोइन्टको लागि हामीले डब्लुपिएस अफिस प्रयोग गर्न सक्छौँ। यो बोर्ड एन्ड्रोइड अपरेटिङ सिस्टममा भएको हुनाले प्ले स्टोर प्रयोग गरेर हामीलाई आवश्यकता पर्ने एप्लिकेसनहरू डाउनलोड गर्न सक्छौँ र त्योबाट अध्ययन अध्यापनलाई अझ गहिरो तरिकाले बुझाउन सक्छौँ। त्यस्तै गरी क्रोमको प्रयोग गरेर खोजमूलक अध्ययन गर्न पनि सक्छौँ। युट्युबबाट अडियो भिजुअल क्लास लिन पनि सकिन्छ। त्यस्तै गरी स्क्रिन मिररिङ एप्लिकेसन युज गरेर मोबाइलमा, ल्यापटपमा भएको कन्टेन्टलाई हामीले वायरलेसली बोर्डमा मिरर गराएर देखाउन सक्छौँ। यो त भयो बोर्डसँगै बाई डिफल्ट आउने सफ्टवेयरको कुराहरू। अब हामी चर्चा गरौँ मिडास ई लाइब्रेरीको विषयमा, जुन हामीले बोर्डसँगै कम्बाइन गरेर फ्रीमा प्रोभाइड गर्ने गरेका छौँ। मिडास ई लाइब्रेरीभित्र हामीले करिकुलम बेस्ड क्लास वाइज कन्टेन्टहरू पाउन सक्छौँ। त्यस्तै गरी त्यो क्लासको कन्टेन्टलाई हामीले भिडियो लाइब्रेरी रहेको छ, यसमा भिडियो मार्फत हेर्न सक्यो त्यसलाई। त्यस्तै गरी पिपिटी लाइब्रेरी, प्रेजेन्टेसन फाइल अन्तर्गत हेर्न सक्यो, इमेज अन्तर्गत हेर्न सक्यो। नेपाल सरकारको मान्यता प्राप्त करिकुलम बेस्ड क्लास वाइज कन्टेन्टहरू हामीले यसमा प्राप्त गर्न सक्छौँ। अब यसलाई कसरी प्रयोग गर्ने त? मानिलिउँ म क्लास 2 भित्र इन्टर गर्छु र क्लास 2 को हामीले सबै मेजर सब्जेक्टहरू म्याथमेटिक्स, इङ्ग्लिस ग्रामर, नेपाली व्याकरण, हाम्रो सेरोफेरो मेजर सब्जेक्टहरू यहाँ इन्क्लुड छन्। सब्जेक्टहरूमध्ये हामी कुनै सब्जेक्टलाई चुज गरौँ, जस्तै म्याथमेटिक्स। म्याथमेटिक्सभित्र हामीले देख्न सक्छौँ युनिटहरू राखिएको छ। सम्पूर्ण युनिटहरूमध्ये हामीलाई कुन पढाउनु पर्नेछ, मानिलिउँ अड एन्ड इभन नम्बर पढाउन गइरहेका छौँ भने अड एन्ड इभन नम्बरभित्र हामीले टपिकमा छिरिसकेपछि हामीले 1 देखि डिफ्रेन्ट 17 तरिकाले चाहिँ हामीले यसलाई कम्प्लिट गर्न सक्छौँ। यसलाई सिकाउन र सिक्न सकिन्छ। अब एकैचोटि जम्प गरेर हामी भिडियो खोज्न पनि जान सक्छौँ। त्यस्तै गरी हामी 1 नम्बरबाट सुरु गरौँ। 1 नम्बरबाट सुरु गरिरहँदाखेरि हामीले यसमा क्वेसन देख्न सक्छौँ, 1/24 देख्न सक्छौँ। हामीले 24 तरिकाबाट चाहिँ यो युनिटलाई कम्प्लिट गर्न सकिन्छ। जस्तै 1 नम्बरमा हामीले क्वेसन राख्यो र यसलाई हामीले लाइट अन गर्दाखेरि यसमा अप्सनहरू पनि देख्न सक्छौँ। त्यस्तै गरी यो अप्सनहरू कम्प्लिट भइसकेपछि हामी नेक्स्टमा जान सक्छौँ। स्टुडेन्टलाई पनि यसमै इन्टरेक्ट गर्दै हामीले यो युनिटलाई सिकाउन सक्छौँ। त्यस्तै गरी यहाँनिर अब एउटा क्वेसन राखिएको छ। अब यो क्वेसनलाई स्टुडेन्टसँग छोडिदिने, स्टुडेन्टले चाहिँ अब सही उत्तर दिन्छन् दिँदैनन् भन्ने कुरा चाहिँ हामीले यो लाइटलाई अन गरेर हेर्न सक्छौँ र यसको एन्सर चाहिँ यहाँनिर पाउन सक्छौँ। र योबाट अझै अगाडि बढिरहँदाखेरि हामीले पिक्चरको माध्यमबाट पनि यसमा फरक छुट्याउने र अड इभनहरू छुट्याउने हामीले यसमा गर्न सक्छौँ। त्यस्तै गरी पिक्चरहरूबाट अझै हामीले अड इभन छुट्याउनलाई यहाँ पिक्चर राखिएको छ। त्यस्तै गरी अझै अगाडि बढिरहँदाखेरि हामीले चाहिँ भिडियो पनि देख्न सक्छौँ। अब यो टपिकलाई हामीले भिडियोको मार्फतबाट पनि बुझ्न सक्छौँ भिडियोलाई प्ले गरेर।
Dear students, here we can see different fruits. Look at these apples. Can you tell me how many apples we have here?
1, 2, 3, and 4.
Yes, here we have 4 apples. Now, let us arrange the apples in pairs.
Pair means group of 2.
So, let us arrange these apples.
यसरी हामीले भिडियोको मार्फतबाट पनि यही कन्टेन्टभित्र एउटै टपिकभित्र पनि हामीले यसरी इन्टर गरिसकेपछि सम्पूर्ण टपिक हामीले स्किप गरेर पनि देखाउन सक्छौँ र कन्टिन्यू हामीले सिरियल वाइज जान पनि सक्छौँ यसलाई बुझाउनको निम्ति र स्टुडेन्टलाई बुझ्नको निम्ति। भिडियो हेरिसकेपछि पक्कै पनि स्टुडेन्टहरूलाई केही आइडिया भइसक्यो। अब हामीले भिडियो पश्चात फेरि अगाडि बढ्यौँ भने क्वेसन एन्सरको पालो आउँछ।
Is the number of toffee even or odd?
अब यो क्वेसनलाई हामीले अप्सनको रूपमा हेर्ने हो भने हामीले यताको लाइटलाई अन गरिसकेपछि हामीले मुनि अप्सन देख्न सक्छौँ र अप्सनमा हामीले क्लिक गर्न सक्छौँ। इभन थियो या अड थियो। मानिलिउँ इभनमा मैले क्लिक गरेँ भने
Even. There are 2 chocolates and this is even.
यसरी चाहिँ हामीले इन्टरेक्टिभ वेबाट पढाउन सकिन्छ र स्टुडेन्टले सिक्न पनि सक्छन्। र यसरी अगाडि बढ्दै जाँदा क्वेसनको पनि लेभलहरू बढ्दै जान्छन् र अन्तिमसम्म पुग्दाखेरि एकदमै हाई लेभलको क्वेसनसम्म हामीले पुग्न सक्छौँ र त्यस पश्चात स्टुडेन्टहरूले यो युनिटको बारेमा मजाले कम्प्लिटली सिकिसकेको हुन्छ। र त्यस्तै गरी टिचरहरूलाई पनि एउटा व्यवस्थित ढङ्गले जिरो लेभलदेखि हाई लेभलसम्म युनिटलाई बुझाउने तरिका विभिन्न ढङ्गबाट, जस्तै भिडियोको माध्यमबाट, क्वेसन एन्सरको माध्यमबाट, त्यस्तै गरी क्विज, फिल इन the ब्ल्याङ्क्सको माध्यमबाट चाहिँ हामीले पढाउनलाई एकदमै सजिलो हुन्छ र स्टुडेन्टलाई पनि सधैँ एउटै तरिकाले पढ्नुभन्दा डिफ्रेन्ट तरिकाहरू खोज्दै पढ्नको लागि उनीहरू पनि एकदमै आकर्षित हुन्छन्। क्लास 2 को जस्तै हामीले अरू कक्षाहरूको पनि टपिक वाइज गहिराईमा पुगेर अध्ययन अध्यापन गराउन सक्छौँ। अब कुरा गरौँ भिडियो लाइब्रेरीभित्र के के छ। हामीले भिडियोको मार्फतबाट मात्रै आज क्लास स्टार्ट गर्ने हो भने भिडियोको पनि अब कुन क्लासको छ हामीले यहाँबाट चाहिँ चुज गर्न सक्छौँ। जस्तै सबै क्लासको हो कि अर्थात् क्लास नर्सरीदेखि क्लास 10 सम्म हामीले यसमा चुज गर्न सक्छौँ। त्यस्तै गरी सब्जेक्टमा पनि हामीले चुज गर्न सक्छौँ हेल्थ एजुकेसन, यसमा हामीले सेलेक्ट गर्न सक्छौँ टपिकलाई पनि हामीले यसमा सेलेक्ट गर्न सक्छौँ। यसरी चाहिँ हामीले फिल्टर गरेर त्यसको मात्रै भिडियो हेर्न सकिन्छ र क्लासरुमलाई आज भिडियोको मार्फतबाट मात्रै टिचिङ गराउँछु भन्दाखेरि पनि हामीले सिधै भिडियोमा गएर देखाउन सक्छौँ। पिपिटी लाइब्रेरीभित्र गएर आज हामी प्रेजेन्टेसनबाट पढाउँछौँ भन्दाखेरि पनि हामीले यसरी सब्जेक्टहरूलाई र क्लासलाई फिल्टर गरेर कुनै एउटा पिपिटी ओपन गरेर यही प्रेजेन्टेसन फाइल मार्फत हामीले नेक्स्ट गर्दै पढाउन सक्छौँ र यसले धेरैवटा कुरामा बेनिफिट दिने भयो। एक त टिचरको पनि टाइम बचत हुने भयो, पिपिटी लाइब्रेरीलाई बनाउनको लागि एउटा सर्टेन टाइमलाई हामीले बचाउन सक्यौँ र डाइरेक्ट यहीँबाट ओपन गरेर एउटा एडभान्स पिपिटी फाइलमा चाहिँ हामीले एउटा सिक्ने र सिकाउने प्रक्रियालाई अगाडि बढाउन सक्छौँ। यसमा इमेज लाइब्रेरी पनि रहेको छ, जस अन्तर्गत हामीले डिफ्रेन्ट कन्टेन्टको इमेजहरूलाई एउटा सर्टकट तरिकाबाट पढाउनको लागि यसको डिस्क्रिप्सन सहित राखिएको छ। हामीले चाहिँ क्लास वाइज फिल्टर गरेर त्यसको कन्टेन्टहरू इमेज थ्रु पनि यहाँबाट हेर्न सक्छौँ। मिडास ई लाइब्रेरीभित्र हामीले सधैँ एउटै कन्टेन्ट मात्रै पढाइराख्नु पर्दैन, अपडेटेड पनि हुन्छ। यो क्लाउड बेस्ड सफ्टवेयर भएको हुनाले समसामयिक विषयसँग सम्बन्धित रहेर क्वेसनहरू, त्यस्तै गरी आन्सरहरू र पढाउने तरिकाहरू र कन्टेन्टहरू सबै यसमा टाइम टु टाइम अपडेट पनि भइरहन्छ। त्यसैले कन्टेन्ट आउटडेटेड हुन्छ कि भनेर हजुरहरूले चिन्ता लिनै पर्दैन। अब क्लासरुमलाई चाहिने हार्डवेयर र मिडासको ई लाइब्रेरी सफ्टवेयर एउटै होरियनको स्मार्ट बोर्डमा पाउने भएपछि भएन त कम्प्लिट क्लासरुम सोलुसन? थप जानकारीको लागि हाम्रो वेबसाइट www.horiennepal.com visit गर्न सक्नुहुनेछ। त्यस्तै गरी तल दिएको नम्बरमा डाइरेक्ट कल गरेर सोध्न पनि सक्नुहुनेछ।